Guys, welcome back to my channel. I hope you guys are fine and happy हैन। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। चिसो छ मेलबर्नमा, त्यही हो अहिलेको नयाँ खबर भनेको एकदम मेलबर्नमा चिसो छ। अनि आज म के रियाक्ट गर्न जाँदैछु भन्दाखेरि आज हाम्रो सजन राज वैद्यको नयाँ गीत आएको रहेछ। त्यो नयाँ गीत बसन्त भन्ने, हेरौँ न त नयाँ गीत कस्तो छ भनेर रियाक्ट गर्न जाँदैछु हैन। त्यही हो, तपाईहरुलाई मैले के रियाक्ट गरिदियो हुन्थ्यो जस्तो छ भने प्लिज कमेन्ट डाउन बिलो, म रियाक्ट गर्ने नै छु अभियसली हैन। त्यही भएर अब ढिला नगरौँ, जाम मुभी के अरे म्युजिक भिडियो रियाक्ट गरौँ। अनि भिडियो लास्टसम्म हेर्नु होला हैन, किनकि लास्टसम्म हेर्नु भने थाहा हुन्छ नि त गीत कस्तो छ भनेर। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। यति भन्दै let's jump into the video guys, let's go guys. Sajan Raj वैद्यको बसन्त भन्ने मुभी रहेछ, ए सरी म्युजिक भिडियो रहेछ। अब ढिला नगरिकन let's jump into the video है त। कस्तो रहेछ गीत सुनौँ न त। सजन राज वैद्यको सधैँ गीत राम्रै हुन्छ, म पनि एउटा ठुलो फ्यान हो सजन राज वैद्यको। अनि यहाँ मेलबर्नमा भएको कन्सर्टमा म युजली गइरहेको नै हुन्छु होइन, दुईचोटि भयो दुईचोटि गएको छु, म आएपछि दुईचोटि भयो दुईचोटि गएको छु। त्यही हो। ल अब हेरौँ है त म्युजिक भिडियो।
हेलो, हजुर, म आउँदैछु, एकैछिन पर्खनु हजुर है। हस्।
बसन्तले लैजान्छ रे मलाई तिमी कहाँ माया। बसन्तले लैजान्छ रे मलाई तिमी कहाँ माया।
उनीहरूको त भर्खरै बिहे भएको होइन, उनीहरूको भर्खरै बिहे भएको होइन, मलाई थाहा छैन जोडी उनी उहाँ नै हो कि होइन भनेर थाहा छैन है मलाई। उहाँलाई चाहिँ मैले चिनेँ, एमी भन्ने हो क्या हो, एमी नाम त थाहा छैन, एमी नै होला। उतापट्टि चाहिँ भर्खरै बिहे भएको जस्तो लाग्यो उनीहरूको। ठ्याक्कै ठ्याक्कै तिनवटा फेज देखाएको क्या है म्युजिक भिडियोमा क्या। एउटा यङ जेनेरेसन, त्यसपछि भनेको लभ पर्ने बेलाको जेनेरेसन, त्यसपछि ठ्याक्कै बिहे भएको जेनेरेसन, त्यसपछि बुढाबुढीको जेनेरेसन, अलिकति एजेड भइसकेपछि जेनेरेसन, ठ्याक्कै तिनवटा जेनेरेसन ठ्याक्कै देखाएको क्या। धुन मात्रै सुन्छु त मैले त, के हो छैन क्या हो, लिरिक्सै छैन क्या हो गीतमा। अघि अलिअलि थियो बसन्त भन्ने जस्तो, अरू त खै त्यो देख्दिनँ त म त केही नै। ब्रो यार भ्याइन लगाइसक्यो क्या गीत।
6 4। मैले त बुझ्दै बुझिनँ यार, म डम हो कि के हो खै, मैले त कसम भुतबाङ बुझिनँ। ल यो गीतले भन्न खोजेको के हो मैले बुझ्दै बुझिनँ यार। तिनवटा जेनेरेसन नै के भन्नु, त्यो दुईवटा त एउटा एउटै जेनेरेसन हो, अनि एउटा चाहिँ अलि एजेड जेनेरेसनको म्युजिक भिडियो देखाउनु त देखायो, लिरिक्स नै खासै थिएन। मैले त बुझिनँ, कसमै बुझिनँ मैले त। अब म डम भएको हो कि के हो मलाई थाहा छैन, तर मैले लिटरली नै बुझिनँ यार के भयो भनेर यहाँ। खै के भयो गाइज, मैले चाहिँ लिटरली नै बुझिनँ गीत है। अब गीतमा केही मिनिङ थियो होला, मैले चाहिँ बुझिनँ। अब म डम भएको कि के हो मलाई थाहा छैन, तर मैले चाहिँ लिटरली बुझिनँ के भयो यहाँ भनेर होइन। यही हो रियाक्सन। अब गीत सुनिहालेँ मैले, सुने नि के भन्नु, हेरेँ अलिअलि, अरू खासै केही बुझिनँ। त्यही हो, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। म अर्को भिडियोसँग फेरि आइहाल्छु। च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नु, किनकि अरू अरू भिडियो नि कन्टिन्युस आइरहेको हुन्छ। त्यही भएर त्यही हो गाइज। ल I'll see you guys in the next video. Till then bye bye, Jay Nepal. Thank you very much guys, thank you. मैले चाहिँ बुझिनँ।